कोशीको राजनीतिमा दोहोरो चाल। एमाले र माओवादीले प्रदेश प्रमुख समक्ष पेश गरे नयाँ सरकार गठनको दाबी। अधिवेशन बोलाउन प्रदेश प्रमुखलाई मुख्यमन्त्री कार्कीको पत्र। संसद बैठक सहज बनाउन प्रमुख दलबीच सहमति जुटेन। अधिवेशन नै अन्त्य गर्ने सरकारको तयारी। गृहमन्त्रीमाथि छानबिन गर्नुपर्ने कांग्रेसको अडानमा सत्तापक्ष असहमत। काठमाडौं आज विश्वकै दोस्रो प्रदूषित सहर। डढेलो, गाडीबाट निस्कने धुवाँ र धुलो प्रमुख कारक। वायु प्रदूषणले क्यान्सरसम्म निम्त्याउने जोखिम। लगानी सुरक्षा सुनिश्चित गर्न निजी क्षेत्रको माग। ब्याजदर घट्दा पनि आत्मविश्वास बढ्न नसकेको गुनासो। बाधक नीति संशोधन गर्न राष्ट्र बैंक तयार। र आईसीसी टी20 विश्वकप खेल्ने नेपाली क्रिकेट टिमको जर्सी सार्वजनिक। ब्रान्ड बढाउन चाँडै सार्वजनिक गरेको क्यानको भनाई। बजारमा आउन 2 साता कुर्नुपर्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। कोशी प्रदेशको राजनीति जटिल मोडमा पुगेको छ। नेकपा एमाले र माओवादी केन्द्रले मुख्यमन्त्री केदार कार्कीलाई दिएको समर्थन फिर्ता लिँदै विशेष अधिवेशनको मागसहित वैकल्पिक सरकार गठनको दावीसहित प्रदेश प्रमुख समक्ष निवेदन पेश गरेका छन्। माओवादी केन्द्रका मन्त्रीहरूले आजै राजीनामा समेत बुझाएका छन्। नेपाली कंग्रेसका जम्मा 8 जना प्रदेशसभा सदस्यको सहयोगमा कंग्रेसकै केदार कार्कीलाई मुख्यमन्त्री बनाएको नेकपा एमाले माओवादी केन्द्रसँगको केन्द्रीय गठबन्धन अनुसार समर्थन फिर्ता लिँदै नयाँ मुख्यमन्त्रीमा दाबी पेश गरेपछि कोशीको राजनीतिक जटिल मोडमा पुगेको हो। एमाले र माओवादी केन्द्रले प्रदेश प्रमुखको आह्वान बिना नै हिक्मत कार्कीलाई मुख्यमन्त्री नियुक्तिको माग गर्दै आवेदन दिएका छन्। प्रदेश प्रमुख परशुराम खापुङले कानुनी परामर्शपछि उपयुक्त निर्णय गर्ने जानकारी दिए।
अहिले मैले चाहिँ तुरुन्तै तोक्लाइसकेका चाहिँ सचिवलाई आवश्यक कारवाही गर्ने भनेपछि दर्ता भइहाल्छ। 4:16 दर्ता भएको छ। 4:16। अन्य कुरा चाहिँ अब संविधान, कानुन, फैसला बमोजिम प्रदेश प्रमुखको हैसियतले मैले गर्नुपर्ने काम, प्रदेश कार्यालयले गर्नुपर्ने काम चाहिँ अब यसलाई विधिसम्मत हामी अगाडि बढाउँछौँ।
आफूलाई मुख्यमन्त्री बनाउन साथ दिएका एमालेका सांसदहरू नै मिलेर नयाँ मुख्यमन्त्रीको मागसहितको आवेदन लिएर प्रदेश प्रमुख समक्ष पुगेपछि केदार कार्की अल्पमतमा परेका छन्। यसअघि सरकार गठनको अन्तिम विकल्प मानिएको संविधानको धारा 168 को उपधारा 5 अनुसार बनेको वर्तमान सरकार अब अल्पमतमा परेको एमाले र माओवादी केन्द्रको दावी छ। माओवादी केन्द्र र एमालेका नेताहरूले आफूहरूले नयाँ सरकार गठनका लागि राजनीतिक दावी गरेको बताएका छन्।
अब भनेको फेरि उहाँ अल्पमतमा पर्नुहुन्छ भने उहाँले राजीनामा गर्नुपर्छ, या हिम्मत छ भने संसद बोलाएर विश्वासको मत लिनुपर्छ। दुइटै कुरा गर्दिनँ भन्न त पाइँदै पाइँदैन। त्यसरी भन्नु भनेको चाहिँ संविधान पनि मान्दिनँ, व्यवस्था पनि मान्दिनँ, अनि संसदीय प्रणालीलाई पनि म मान्दिनँ भन्नुको त भनेर मुख्यमन्त्री टिकिरहन्छु, टिकिरहने भन्ने कुरा चाहिँ त्यो दिवा सपना मात्रै।
उता मुख्यमन्त्री कार्कीले भने सरकार गठन सम्बन्धी संविधानको अन्तिम धारा प्रयोग गरेर आफू मुख्यमन्त्री भएको र अब वैकल्पिक सरकार गठन हुन नसक्ने दावी गरेका छन्। उनले प्रदेशसभामा अविश्वासको प्रस्ताव ल्याउन चुनौती दिएका छन्। योसँग उनले प्रदेश प्रमुख समक्ष जेठ 11 गतेका लागि प्रदेशसभाको नियमित अधिवेशन बोलाउन सिफारिस गरेका छन्।
प्रदेश प्रमुखले संविधान पढेर काम गर्नुहुन्छ। प्रदेश प्रमुखलाई मैले फिर्ता लिएँ भनेर सिग्नेचर गर्दै लाँदै गरेर हुँदैन। प्रदेश प्रमुखलाई फिर्ता लिएँ भनेपछि के फरक पर्छ त्यसले? या त अविश्वासको प्रस्ताव दर्ता गराउनु पर्यो, त्यो दर्ता हुन्छ कि हुँदैन त्यो हेर्नु पर्यो। नभए उहाँहरूको के भन्छ, उहाँहरूले चाहिँ मलाई दलले उनी गरेको होइन, फेरि व्यक्तिले चाहिँ फिर्ता लिनुपर्छ भन्ने कुरा त्यत्रो के भन्छ भने काहीँ संविधानमा लेखेको छ र? संवैधानिक व्यवस्थै नभएको कुरालाई, संवैधानिक व्यवस्था नभएको कुरालाई के भन्छ भने मैले लिएँ भनेर खेल्नु चाहिँ त्यो संविधानको खिल्ली उडाएको हुन्छ। त्यस कारणले गर्दा संविधान अन्तर्गत बसेर नै मैले काम गर्ने त्यो काम म गर्छु। बहुमत सिद्ध त संसदभित्र हुन्छ। अहिले किन देखाउँ मलाई बहुमत सिद्ध चाहिँ 2 वर्ष पछाडि अविश्वासको प्रस्ताव भने बहुमत सिद्ध गर भनेको छ। अस्ति 30 दिनभित्र बहुमत सिद्ध गर भनेको थियो संविधानले, मैले 30 दिनभित्र बहुमत सिद्ध गरेँ। फेरि संविधानले मलाई जहिले बहुमत सिद्ध गर भनेको म त्यतिखेर बहुमत सिद्ध गर्छु नि।
एमाले र माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि अब मुख्यमन्त्री कार्की समक्ष निकै कम विकल्प बाँकी छन्। उनले अब 30 दिनभित्र विश्वासको मत लिने पर्ने संवैधानिक बाध्यता छ, जसमा उनले बहुमत जुटाउन सक्ने सम्भावना न्यून छ।
प्रदेशसभामा बहुमत साबित गर्न नसके उनले राजीनामा दिनुपर्ने हुन्छ। तर उनले सरकार गठनको अन्तिम विकल्प मानिएको संविधानको धारा 168 को उपधारा 5 अनुसार आफू मुख्यमन्त्री बनेको दावी गरेर प्रदेशसभा विघटन गरी नयाँ निर्वाचनको सिफारिस गर्ने राजनीतिक रूपमा जोखिमपूर्ण विकल्प छ। तर प्रदेशसभा विघटनको सिफारिस गर्न मुख्यमन्त्री कार्कीलाई सहज छैन, किनकि बहुमत प्रदेशसभा सदस्य वैकल्पिक सरकार गठनको बाटो रोजेर प्रदेश प्रमुख समक्ष पुगिसकेका छन्। 93 सदस्यीय प्रदेशसभामा नेकपा एमालेका 40, नेपाली कंग्रेसका 29, नेकपा माओवादी केन्द्रका 13, राप्रपाका सभामुखसहित 6, नेकपा एकीकृत समाजवादीका 4 र जसपाका 1 प्रदेशसभा सदस्य छन्।
कोशी प्रदेशको राजनीतिले अब नयाँ मोड लिएको छ। नेकपा एमाले र माओवादी केन्द्रले मुख्यमन्त्री केदार कार्कीलाई दिएको समर्थन फिर्ता लिएर प्रदेश प्रमुख समक्ष वैकल्पिक सरकार गठनका लागि प्रस्ताव गरेसँगै अबको कोशीको राजनीतिले कुन मोड लिन्छ हेर्न बाँकी छ। मुख्यमन्त्री कार्कीले भने सरकार गठन सम्बन्धी संविधानको अन्तिम धारा प्रयोग गरेर भए पनि आफू मुख्यमन्त्री भएको र अब वैकल्पिक सरकार गठन हुन नसक्ने दावी गरिरहँदा अब कोशी प्रदेशको राजनीतिले कुन गति लेला त भन्ने प्रश्न उठेको छ। कोशी प्रदेशको राजनीतिक सङ्कटबारे कुरा गर्न अहिले प्रत्यक्ष सम्पर्कमा छन् कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की। मुख्यमन्त्रीज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
नेकपा एमाले र माओवादी केन्द्रले समर्थन फिर्ता लिएर प्रदेश प्रमुख समक्ष वैकल्पिक सरकारका लागि निवेदन दिएसँगै अब तपाईँको भविष्य के हुन्छ?
तपाईँले संविधानै नपढिकन समाचार भन्नुभयो, अब मैले के भविष्य भन्नु? तपाईँले समाचार भन्दाखेरि के भन्नुभयो भने बहुमत सदस्य चाहिँ विपक्ष प्रदेश प्रमुखमा गएकोले मुख्यमन्त्रीले के अरे संसद विघटन गर्न सक्नु न, संसद विघटनको परिकल्पना कसैले पनि नगरे हुन्छ, मध्यावधिको निर्वाचनको कुरा पनि कसैले नगरे हुन्छ। किनभने 2 वर्ष न अविश्वासको प्रस्ताव आउँछ न विश्वासको मत लिनुपर्छ एउटा। दोस्रो कुरा, अविश्वासको प्रस्ताव पास भयो, विश्वास पाएन भने चाहिँ मध्यावधि हुने हो, त्यो पढ्नु पर्यो। किनभने मध्यावधि बहुमत भयो भने त किन मध्यावधि गर्नु पर्यो? अविश्वास भयो, बहुमत पुगेन भने पो मध्यावधि भनेको छ। धारा 168 को 7मा, धारा 168 को 7 याद भयो? धारा 168 को 7मा चाहिँ मुख्यमन्त्रीले बहुमत प्राप्त गरेन, बहुमत चाहिँ अर्कोपट्टि भयो, मुख्यमन्त्री अल्पमतमा भयो।
समर्थन फिर्ता लिनेलाई पनि यो धारा त याद होला नि मुख्यमन्त्रीज्यू?
हजुर,
समर्थन फिर्ता लिनेलाई पनि यो धारा त याद होला नि?
तपाईँले त्यो धारामा राम्रोसँगले याद गर्नुभएको होला, समर्थन फिर्ता दलले गर्छ भन्ने कुरा याद होला। फेरि दुईमा चाहिँ समर्थन फिर्ता दलले समर्थन गरेको दलले या सरकारमा सहभागी भएको दलले, र यो सरकार धारा 168(5) को यहाँ दलले समर्थन गरेको सरकार होइन भन्ने कुरा पहिले पढ्नु पर्यो हजुर।
अब नयाँ सरकार बन्छ कि बन्दैन त्यसो भए?
अरू केही याद दिलाउनु छ? हजुर,
अब नयाँ सरकार बन्छ कि बन्दैन त्यसो भए?
यो 2 वर्षसम्म नयाँ सरकारको संविधानले परिकल्पना गरेको छैन र 2 वर्ष पछाडि के भने तपाईँलाई अब के अरे अविश्वासको प्रस्ताव आयो, अविश्वासको प्रस्ताव आएर के भन्छ भने पास भयो, फेल भयो, के हुन्छ त्यतिखेर थाहा हुन्छ।
तपाईँ नयाँ सरकार बन्दैन भन्नुहुन्छ, अब प्रदेश सभामा तपाईँको बहुमत पनि त छैन नि।
त्यो त संविधानले परिकल्पना गरे अनुसार हुने नि। म त संविधानले परिकल्पना गरेको मुख्यमन्त्री हुँ नि, म दौडेर गएर कुर्सीमा बसेर अनि म मुख्यमन्त्री बनेको त होइन, संविधानले नै बनाएको, संविधानको धारा टेकेर बनेको। त्यस कारणले संविधानको धारालाई नै टेकेर बन्ने होला नि त, नभए संविधान अनुसार त मुख्यमन्त्री बनेका पनि त के अरे अदालतले हटाइदिएको छ नि, छैन र?
अब कति दिन अल्पमतमा परेर मुख्यमन्त्री बन्नुहुन्छ त?
अल्पमत र बहुमत त संसदभित्र नापिन्छ, के भन्छ भने हजुर, त्यो अल्पमत र बहुमत त पत्रिकामा नाप्ने, बाहिर नाप्ने, प्रदेश प्रमुखमा नाप्ने हुँदैन। मैले 47 जनाको मात्रै सिग्नेचर लिएर गएको थिएँ के अरे तपाईँलाई प्रदेश प्रमुखकोमा। अझ जब प्रदेश प्रमुखमा जाने बेलामा त 8 जनाको मात्रै सिग्नेचर लिएको थिएँ, 8बाट 47 भयो, 47बाट 86 भयो। तपाईँहरूलाई त्यो न्युज याद हुनुपर्छ हजुर।
अब तपाईँले यो विश्वासको मत पनि लिनुपर्ने होला, विश्वासको मत पाउन नसके के गर्नुहुन्छ?
विश्वासको मतको व्यवस्था चाहिँ के गरेको छ भने 30 दिनभित्रमा, मुख्यमन्त्री बनेको 30 दिनभित्रमा विश्वासको मत लिनुपर्छ भनेको थियो, त्यो विश्वासको मत लिइसकेको छ। अब अर्को चाहिँ के भने मुख्यमन्त्रीले चाहेमा मसँग विश्वासको मतसम्म देखाउनु परेमा भन्ने त्यो चाहिँ मुख्यमन्त्रीको स्वविवेकमा एउटा भर पर्छ। त्यस कारणले गर्दाखेरि मैले 86 जनाको के भन्छ विश्वासको मत लिइसकेको छु। अब त्यो विश्वासको मत लिनुपर्ने संविधानको कुनै के भन्छ धारामा त्यहाँ छैन। त्यस कारणले गर्दाखेरि संविधानलाई टेकेर लिने हो। संविधानलाई एउटै टेक्दाखेरि के भने 2 वर्षसम्म यो सरकारलाई अविश्वासको प्रस्ताव दर्ता गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि 2 वर्षसम्मको लागि विश्वासको मत मैले लिइरहनु पर्ने चाहिँ संविधानमा कुनै धारामा छैन। त्यस कारणले त्यो धारा संविधानको धारा अनुसार सरकार बन्ने, सरकार चल्ने, सरकारको समर्थन फिर्ता लिने, सरकारको समर्थन गर्ने व्यवस्था छ र त्यही व्यवस्था अनुसार बनेको सरकारलाई त्यो चाहिँ सुविधा जनताप्रति बेइमान गर्ने सुविधा छैन।
तपाईँले एमालेको भर परेर सरकार गठन गर्नुभएको थियो, अहिले धोकाको महसुस गर्नुभएको छ कि छैन?
छैन हजुर, यो सरकार बन्दाखेरि एउटा हुन्छ, सरकार चलाउँदाखेरि एउटा हुन्छ। अहिले के भन्छ नेपालको राजनीति तपाईँले देख्नु भएको छ। त्यस कारणले गर्दाखेरि संविधानमा स्वतन्त्र संसद भएर मैले सरकारको नेतृत्व गरेको हुँ। स्वतन्त्र संसद सांसदहरूले समर्थन गर्नुभयो, भोट हाल्नुभयो, विश्वासको मत दिनुभयो, बजेट अधिवेशन पुग्दासम्ममा सर्वसम्मतमा बजेट पास भयो। त्यस कारणले के हुन्छ भने त्यसमा कुनै दुःख छैन। भोलि एमालेको साथीहरू पनि आउन सक्नुहुन्छ सरकारमा, माओवादीको साथीहरू पनि फेरि फर्केर आउन सक्नुहुन्छ। त्यस कारणले यो यात्रामा बाटोमा यसरी कुनै कुनै ठाउँमा क्रस हुन्छ, हिलो देखेपछि यसो क्रस भएर प्रतिबाट फाल हानेर फेरि उतापट्टि पुगेपछि सुक्खा बाटोमा आउने क्रम चलिरहन्छ। तपाईँले देख्नुभयो प्रचण्ड चाहिँ केपी ओलीको समर्थनमा सरकार बनाउनु भएको थियो। त्यसबाट फेरि शेरबहादुर देउवाको समर्थनमा विश्वासको मत प्राप्त गर्नुभयो, त्यहाँबाट विश्वास पाउनुभयो, फेरि सरकार एउटा बन्यो, फेरि अहिले अर्को बन्यो, तर प्रचण्ड प्रधानमन्त्री भइरहनु भएको छ। त्यसैलाई हेरेर पनि यहाँ कुरा के बुझ्नु पर्यो भने यहाँ पनि केदार कार्कीको समर्थनमा फेरि कोही न कोही आइहाल्नुहुन्छ उहाँहरूमध्ये भन्ने कुरा बुझ्नु पर्यो।
यो विषयमा तपाईँले पार्टीको केन्द्रीय समितिमा छलफल गर्नुभएको छ कि छैन? केन्द्रीय तहमा?
पार्टीको केन्द्रीय समितिमा छलफल भएको छ, पार्टीको सभापतिसँग छलफल भएको छ, पार्टीका पदाधिकारीज्यूहरूसँग सँगै बसेर छलफल भएको छ। संविधानको पालना गर्ने नेपाली काङ्ग्रेस हो, संविधानको पालना गरेर जानुपर्छ भन्ने कुरामा मलाई निर्देशन छ।
हस्, यहाँलाई धन्यवाद छ।
धन्यवाद।
उनी थिए कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की। सत्तारूढ दलहरूले केन्द्रीय तहमा गरेको गठबन्धनलाई प्रदेशमा कार्यान्वयन गर्न समस्या भएको छ। केन्द्रले नै प्रदेशको भागबण्डा टुङ्ग्याए पनि त्यसको कार्यान्वयन गर्न प्रदेशहरूमा समस्या देखिएको हो, जसका कारण सुदूरपश्चिम र कर्णाली प्रदेशमा नयाँ सरकार गठनमै ढिलाइ भएको छ।
कुनै पनि हालतमा कर्णालीको मुख्यमन्त्री नछोड्ने दाबी गरेको माओवादीले केन्द्रीय नेतृत्वको चौतर्फी दबावका बीच 21 गते मुख्यमन्त्री छोड्यो। प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहालको दबावपछि राजकुमार शर्मा मुख्यमन्त्रीबाट राजीनामा दिन बाध्य भए। तर मुख्यमन्त्रीले राजीनामा दिएको 6 दिन पुगिसक्दा पनि कर्णालीमा नयाँ मुख्यमन्त्रीका लागि दाबी पेश हुन सकेको छैन। कर्णालीमा दाहाल र जनार्दन शर्मा बीचको विवाद, सभामुख र शक्तिशाली मन्त्रालयमा माओवादीको दाबी र दलहरूको आन्तरिक किचलो जस्ता कारण नयाँ सरकार गठनमा ढिलाइ भएको हो।
कोही नेतृत्वले चाहेर कसैले अब नचाहेर हुने भन्ने कुराहरू होइन। यहाँको आवश्यकता अनुसार होइन, यहाँको चाहिँ माओवादी आन्दोलनको जुन स्पिरिट अनुसार यहाँ चाहिँ सरकारको नेतृत्व पाउनुपर्छ भन्ने कुरा नै हो।
40 प्रदेशसभा सदस्यीय कर्णाली प्रदेशमा सरकार बनाउन 21 जना प्रदेश सदस्यको समर्थन आवश्यक छ। गठबन्धनसँग माओवादीका 13, एमालेका 10 र एकीकृत समाजवादीका 1 गरी 24 जना सांसद छन्। तर दलहरू बीचको आन्तरिक विवादका कारण नयाँ सरकार बन्न सकेको छैन।
सत्ता साझेदार दलका आन्तरिक चाहिँ गृह कार्यहरू पनि गर्नुपर्ने भएको हुनाले अलिकति ढिलाइ भएको हो।
सुदूरपश्चिममा पनि नेपाली काङ्ग्रेसका कमलबहादुर शाहले मुख्यमन्त्रीबाट राजीनामा दिए पनि नागरिक उन्मुक्ति पार्टीभित्रको विवाद समाधान हुन नसक्दा नयाँ सरकार गठनमा ढिलाइ भएको छ। 53 सदस्यीय प्रदेशसभामा बहुमत पुर्याउनका लागि 27 सांसद चाहिन्छ, तर नागरिक उन्मुक्तिले साथ नदिए दुवै पक्षसँग बहुमत पुग्ने अवस्था छैन। सुदूरपश्चिममा सरकार गठनका लागि दलहरू नागरिक उन्मुक्ति पार्टीको निर्णयलाई पर्खेर बसेका छन्। सत्ता गठबन्धनले सुरुमा नागरिक उन्मुक्तिलाई मुख्यमन्त्री दिने निर्णय गरेको थियो, तर विवाद बढ्दै गएपछि समाजवादीलाई मुख्यमन्त्री दिने निर्णय गठबन्धनले गरेपछि समाजवादी संसदीय दलका नेता दीर्घ सोडारी मुख्यमन्त्रीका लागि दौडधुपमा छन्।
स्वाभाविक रूपमा उनीहरूभित्रको केही अन्तर्विरोधहरू चाहिँ देखिन्छ, तैपनि हामीसँग उपयुक्त बहुमत पुग्छ र नागरिक उन्मुक्तिको पनि समर्थन यतापट्टि नै रहने कुराहरू को चाहिँ प्रक्रियामा छौँ। हामी त्यो छलफलमा छौँ, वार्तामा छौँ।
र 30 गतेसम्म यो प्रक्रियाहरू टुङ्गिन्छ। स्वतन्त्रको साथीहरू हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्यज्यूहरू हुनुहुन्छ।
अहिले नागरिक उन्मुक्तिका अध्यक्ष रञ्जिता श्रेष्ठ मुख्यमन्त्रीका लागि गठबन्धनभित्रै लबिङ गरिरहेकी छन् भने रेशम कमल शाहकै नेतृत्वलाई पुनः दोहोर्याएर उन्मुक्तिका 5 जना मन्त्री कायम राख्ने अडानमा छन्। उन्मुक्तिको विवाद कायमै रहे ठूलो दलको हैसियतमा फेरि मुख्यमन्त्री काङ्ग्रेस बन्छ वा के हुन्छ भन्ने अन्यल छ। कान्तिपुर समाचारका लागि सुदूरपश्चिममा टेकराज जोशी र देव राणाको साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
गण्डकी प्रदेश सरकार गठन विरुद्ध नेपाली कांग्रेसले सर्वोच्च अदालत जाने निर्णय गरेको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा आज बसेको कांग्रेस शीर्ष नेताहरूको बैठकले गण्डकीमा असंवैधानिक तरिकाले सरकार गठन भएको दावी गर्दै सर्वोच्च अदालत जाने निर्णय गरेको हो। सभामुख कृष्ण धितालले पदबाट राजीनामा नदिई सरकार बनाउन समर्थन गरेको भन्दै कांग्रेसले यसलाई असंवैधानिक भनेको छ। सर्वोच्चमा जानका लागि कानुन व्यवसायीसँग छलफल गरेर अघि बढ्न नेता रमेश लेखकलाई जिम्मेवारी दिएको छ। कांग्रेसबाट मुख्यमन्त्री रहेका सुरेन्द्र राज पाण्डेले राजीनामा दिएपछि केन्द्रीय सत्ता गठबन्धन अनुसार गण्डकीमा नयाँ सत्ता समीकरण बनेको छ। नेकपा एमालेका संसदीय दलका नेता खगराज अधिकारीलाई सत्ता गठबन्धनले मुख्यमन्त्री बनाउन प्रदेश प्रमुखलाई आइतबार हस्ताक्षर बुझाएको थियो। प्रदेश प्रमुख दिल्लीराज भट्टले अधिकारीलाई आइतबारै मुख्यमन्त्री पदमा नियुक्त गरेका थिए। माओवादीबाट सभामुख रहेका कृष्ण धितालको हस्ताक्षर समेत मुख्यमन्त्री बनाउन प्रयोग गरिएको थियो। एमालेका 22, माओवादीका सभामुख सहित 8 र स्वतन्त्र सांसद राजीव गुरुङ, दीपक मनाङे सहित 31 सांसदको समर्थन रहेको भन्दै अधिकारीलाई मुख्यमन्त्री बनाउन हस्ताक्षर बुझाइएको थियो। बहुमतका लागि प्रदेशसभामा 31 सदस्यको समर्थन चाहिन्छ। अब अर्को प्रसङ्ग। केही दिन यता काठमाडौँ उपत्यका लगायतका देशका विभिन्न स्थानको आकाश धुम्मिन थालेको छ। खडेरीसँगै बढेको डढेलो र आग लागेका कारणले वायु प्रदूषणको स्तर घट्दा मानव स्वास्थ्यलाई नै असर पर्ने गरेको छ। प्रदूषण मापदण्डका आधारमा काठमाडौँ उपत्यका आज विश्वकै दोस्रो प्रदूषित सहरका रूपमा सूचीकृत भयो।
विश्वभर वायु प्रदूषणको अवस्था मापन गर्ने स्विजरल्यान्ड स्थित आइक्यू एयरका अनुसार सोमबार काठमाडौँ उपत्यका विश्वकै दोस्रो प्रदूषित सहरका रूपमा सूचीकृत भयो। आइक्यू एयरले प्रदूषणको स्तर निर्धारण गरेको छ, जसअनुसार 151देखि 200 एक्युआईलाई अस्वास्थ्यकर मानिन्छ। सोमबार काठमाडौँको रत्नपार्कमा एक्युआई 181सम्म पुगेको वातावरण विभागले जनाएको छ। अर्थात् काठमाडौँको वातावरणमा मानव स्वास्थ्यलाई नकारात्मक असर पुर्याउने वस्तुहरू बढी पाइएको छ। पछिल्लो समय देशका विभिन्न स्थानमा लागेको डढेलो र सवारी साधनबाट निस्कने हानिकारक धुवाका कारण प्रदूषणको स्तर उच्च रहेको वातावरणविदको भनाइ छ।
हामीले विभिन्न क्रियाकलाप गर्दाखेरि प्रदूषण क्रिएट गरिरहेको हुन्छ। गाडी चढ्दाखेरि होस्, आगो बाल्दाखेरि होस्, उद्योग धन्दा गर्दाखेरि होस् अथवा फोहोर बाल्दाखेरि होस् इत्यादि। त्यसबाट नै हाम्रो प्रदूषण उच्च छ। अन्य देशहरूको तुलनामा, अन्य सहरहरूको तुलनामा हामी कहाँ धेरै प्रदूषण भइरहेछ। तर केही सिजनहरूमा त्यसमा थपिने गर्छ। हिजो आजको सिजन भनेको डढेलोको सिजन भयो। डढेलो सधैँ लाग्ने होइन, तर यस्तो चैत वैशाखको सिजनमा करिब करिब 3 महिना जति यसको विन्डो छ, त्यति बेला एकदम बढ्ने गर्छ। त्यो हामीलाई थाहा छ, तर त्यति हुँदाहुँदै पनि त्यसलाई नियन्त्रण गर्ने हामीले पर्याप्त प्रयास नगर्दाखेरि त्यो डढेलो बढ्दाखेरि त्यसमा थपियो, जसले गर्दाखेरि प्रदूषण बढेको छ।
चिकित्सकका अनुसार वायु प्रदूषणले जनस्वास्थ्यमा प्रतिकूल असर पार्ने गर्छ। स्टेट अफ ग्लोबल एयर 2020 का अनुसार नेपालमा वायु प्रदूषणका कारण वर्षेनी 42,000 मानिसको मृत्यु हुने गरेको छ। वायु प्रदूषणले तत्कालीन समस्यादेखि क्यान्सर जस्ता दीर्घकालीन सम्मका समस्या निम्तने जोखिम रहेको चिकित्सकको भनाइ छ।
जुन हामीले चाहिँ सास फेर्ने हावा हो, यो मुस्लो चाहिँ सबभन्दा पहिले हाम्रो फोक्सोभित्र जाने हुनाले यसले विभिन्न खाले चाहिँ फोक्सो सम्बन्धी रोगहरू चाहिँ निम्त्याउने गर्दछ। एक्युट फेजमा सर्ट टर्ममा चाहिँ यसले ब्रोन्काइटिस गराउने, निमोनिया गराउने या छाती सम्बन्धी विभिन्न सङ्क्रमणहरू गराउने, भाइरल इन्फेक्सनको जोखिम बढाउने होइन, त्यस्तै कोभिड इन्फ्लुएन्जा जस्ता इन्फेक्सनहरूको पनि जोखिम बढाउने यो काम गर्ने गर्छ। यो चाहिँ सर्ट टर्म इफेक्ट भनेर भन्छौँ। त्यसरी लङ टर्म हामीले चाहिँ लामो समय वायु प्रदूषणमा एक्सपोज भएका मानिसहरूलाई चाहिँ दीर्घ दम रोग नै हुने, फोक्सोको क्यान्सरको चाहिँ एउटा प्रमुख कारण चाहिँ वायु प्रदूषण पनि हो र अन्य फोक्सो सम्बन्धी दीर्घ रोगहरूलाई चाहिँ निम्त्याउने गर्दछ।
विशेष गरी रोग प्रतिरोधी क्षमता कम भएका दीर्घरोगी, बालबालिका तथा गर्भवती लगायतका जोखिम समूहले विशेष सावधानी अपनाउन जरुरी छ।
2079 पुसमा विश्व ब्याङ्कले सार्वजनिक गरेको प्रतिवेदन अनुसार विश्वका 10 प्रदूषित सहरहरूमध्ये 9वटा दक्षिण एसियामा छन्। त्यसमध्ये काठमाडौँ पनि पर्छ। काठमाडौँ उपत्यकामा वायु प्रदूषणको मुख्य स्रोत यहाँ गुड्ने 10 लाख सवारी साधन हुन्। वातावरण विभागले देशका 27 स्थानमा वायु गुणस्तर मापन केन्द्र स्थापना गरे पनि 11वटा मात्र सञ्चालनमा छन्। मर्मत अभावमा अरूले वायुको अवस्था देखाउँदैनन्। काठमाडौँ उपत्यकामा वर्षेनी देखिने वातावरणको दुरावस्थालाई सम्बोधन गर्न सरकारले कुनै पनि प्रभावकारी कदम चाल्न सकेको छैन। संविधानमा वातावरण सम्बन्धी मौलिक हक राख्न सफल भएका दलहरू नेतृत्वमा गएपछि प्रदूषित वातावरणमा चिया गफ गर्दै पानी परेपछि सबै ठिक हुन्छ भनिरहेका भेटिन्छन्।
अब जनताको आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौँ, वायु प्रदूषणका कारण तपाईँले के के समस्या भोग्नु परेको छ?
श्वास प्रश्वासको समस्या, शरीरमा अनेक किसिमका रोगहरू,
घाँटीको सास फेर्न गाह्रो हुने, टाउको दुख्ने,
खेतीपातीहरू चाहिँ किसानको लागि पनि मार परिरहेछ, समयमा वर्षा नहुने,
रुवा खोकी, यो आवाज चाहिँ खुलेर नआउने,
शरीरहरू चिलाउने, अनि त्यसपछि यो हाम्रो तरकारीहरू इत्यादिमा धुलोहरू जम्ने, त्यसबाट चाहिँ धेरै खान नमिल्ने, गाईबस्तुहरू बिरामी हुने,
आलु यसै भुत्रुकै मर्छन्, जे लायो त्यही त्यसै मर्छ। अब कति लगानी कृषकको लागि एकदम गाह्रो भइरहेको छ।
समयमा वर्षा नहुनेका कारणबाट अब अनाजहरू नहुने,
फोक्सोका रोग, अब विविध यस्ता खाले समस्याहरू धेरै छन्।
श्वास प्रश्वासमा असर गरिरहेको छ।
धमिलो मैलो जाने अनि जिला शरीर चाहिँ आलस तलस भएर खान नरुच्ने,
खण्डवृष्टि, अल्पवृष्टि जस्ता जुन समस्याहरू हामीले भोगिरहेका छौँ।
रुवा लाउने, ज्वरो आउने, खोकी लाग्ने, छाती दुख्ने, यस्ता विभिन्न किसिमका रोगहरू वायु प्रदूषणले चाहिँ निम्ताएको छ।
एलर्जी, खोकी, रुगा खोकीहरू जस्ता भाइरलहरू,
आँखा पोल्छ,
उत्पादनमा कमी आएको छ,
श्वास प्रश्वास प्रक्रियामा कठिनाइ, जिउ दुख्ने समस्या भोगेको छु।
धुवाँ, धुलो,
खाद्य चिजहरू जे छ त्यसमा पनि असर परेको कारणले अझ बढी चाहिँ के भन्छ भने स्वास्थ्यमा असर पर्ने र दीर्घ रोग लाग्ने।
संसद बैठक सहज बनाउन प्रमुख दलहरूबीच सहमति नजुटेपछि अधिवेशन नै अन्त्य गर्ने सरकारको तयारी लगायतका समाचार बाँकी नै छन्। पालो भएको छ ब्रेकको।
संसद बैठक सहज बनाउन प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस तयार नभएपछि सरकारले अधिवेशन नै अन्त्य गर्ने तयारी गरेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै कंग्रेसले संसदीय छानबिन गठन नभए भोलि बस्ने प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्ने चेतावनी दिएको छ। सभामुख देवराज घिमिरेले प्रमुख दलहरूबीच सहमति जुटाउन आज गरेको प्रयास समेत सफल भएन। बैठकमा कंग्रेसले संसदीय छानबिन समिति गठन नगरे सदन चल्न नदिने भनेपछि सत्तारूढ दल अधिवेशन नै अन्त्यको सिफारिस गर्ने तयारीमा पुगेका हुन्।
प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले मंगलबारको प्रतिनिधि सभा बैठकमा अवरोध गर्ने संकेत पाएपछि सभामुख देवराज घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहालसहित गठबन्धन दलका चार शीर्ष नेता र विपक्षी दलका नेतालाई बोलाएर सहमतिको प्रयास गरे। तर सहमति भन्दा पनि सत्तापक्ष र विपक्षी आफ्नै अडानबाट टसमस भएनन्। गृहमन्त्री रवि लामिछाने मुछिएको सहकारी ठगी प्रकरणमा छानबिन समिति गठन नभए बैठक नै चल्न नदिने चेतावनी काङ्ग्रेसले दियो।
संसदीय समिति माग्दा पनि सरकार मान्न तयार नभएको हुनाले अब संसदका कुनै बैठक अथवा कुनै पनि काम कारवाहीहरू अवरुद्ध भए भने त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ।
काङ्ग्रेसको मागमा सत्ता गठबन्धन दल सहमत भएनन्। गठबन्धन दल एमाले, माओवादी केन्द्र र रासोपा संसदीय समिति गठन नगर्ने बरु अवरोधकै बीच सदन चलाउने पक्षमा उभिए।
यति महत्त्वपूर्ण विधेयकहरूमा छलफल गर्दैछौँ। तपाईँहरूले जे विषय उठाइरहनु भएको छ त्यो कुनै तथ्य र प्रमाणमा आधारित छैन। राजनीतिक पूर्वाग्रहमा आधारित यी विषयमा संसदीय समिति चाहिँ बन्न सक्दैन, छानबिन समिति बन्न सक्दैन, हामीले प्रश्न भनेका छौँ। र आजको हाम्रो तर्फबाट हामी एकदम प्रष्ट शब्दमा भन्न चाहन्छौँ, कुनै कन्फ्युजन नरहोस्। यो विषयमा प्रमुख प्रतिपक्षले जुन ढङ्गले संसदीय समितिको छानबिन समितिको माग गरिएको छ त्यो जायज छैन, त्यो न्यायोचित पनि छैन। यस प्रकारले यस्ता हल्का विषयमा समेत संसदीय छानबिन समिति बनाउँदै जाने हो भने हामी एउटा चाहिँ ठिक ठाउँमा ठिक नजिर स्थापित गर्ने ठाउँमा पुग्दैनौँ। त्यस कारणले गर्दा हामीले प्रष्ट शब्दमा भन्यौँ, संसदीय छानबिन समिति बन्दैन।
बैठकमा सत्तारूढ दलका नेताहरूले अहिले धेरै कानुन बनाउनु पर्ने भएकाले सदनको अवरोध हटाउन काङ्ग्रेसलाई आग्रह गरेका थिए।
तर समिति गठनको मागबाट कांग्रेस टसमस भएन भने सत्तारूढ दल त्यसमा तयार भएनन्।
प्रमुख प्रतिपक्षले उठायो त्यो सही छैन। त्यस कारणले सदन त हामीले कार्यतालिका बनाएर अगाडि बढाएछौँ। कार्यतालिका अनुसार नै सदनका सबै गतिविधिहरू अगाडि बढ्नुपर्छ। त्यस कारणले भोलिदेखि हामी अगाडि बढ्छौँ। छलफल गर्ने विषयवस्तु त चाहिँ हामी सधैँ गरिरहँला भनेर भन्यो।
हामी सबैको एकमत हो भने समिति बन्दैन, समिति बन्नु पनि हुँदैन। कोही मान्छेलाई नियतवश फसाउनलाई त्यो समिति बन्दैन। समिति नबनेको अवस्थामा अब भोलिको सदन कसरी जान्छ भन्ने कुरामा हामी आज पनि संवादमा विश्वास गर्छौँ। हामी एउटा लोकतान्त्रिक अभ्यासमा विश्वास गर्छौँ। संसदको एउटा अभ्यास, संसदमा जस्तो सुकै अवस्थामा पनि कसैले निषेध गर्नु हुँदैन भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी विश्वास गर्छ। तर नेपाली काङ्ग्रेसले आज जसरी राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति देशका उपप्रधान तथा गृहमन्त्रीले जुन निषेध गरेको छ, यो चाहिँ नि गम्भीर रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले।
सदनलाई सहज बनाउने विषयमा दलहरूबीच सहमति जुट्न नसकेपछि सरकारले अधिवेशन नै अन्त्य गर्ने तयारी थालेको छ। आगामी लगानी सम्मेलनका लागि पनि धेरैवटा कानुन संशोधन गर्नुपर्ने बाध्यता देखाउँदै सरकारले अब अधिवेशन अन्त्य गर्ने र अध्यादेशबाट कानुन ल्याउने रणनीतिमा लागेको हो, जसले गर्दा सदन सधैँ अस्तव्यस्त नै भइरहने स्थिति देखिएको छ भने विधेयक अधिवेशन भनिएको यो अधिवेशनमा मुख्य मुख्य विधेयकहरू नै पारित नभई सकिने अवस्थामा पुगेको छ। दलहरू आफ्नै अडानमा रहँदा नागरिकका मुद्दा ओझेलमा परेको विषयमा भने उनीहरूलाई कुनै चिन्ता देखिँदैन।
राष्ट्रिय प्रजातन्त्र पार्टीले मंगलबार काठमाडौँमा गर्ने विरोध प्रदर्शनको पूर्व सन्ध्यामा आज शान्तिपूर्ण विरोध प्रदर्शन गरेको छ। काठमाडौँको भ्रेकुटी मण्डपमा राप्रपाका नेता कार्यकर्ताले शान्तिपूर्ण विरोध कार्यक्रम गरेका हुन्। सरकारलाई बुझाएको 40 बुँदे माग कार्यान्वयन नभएको भन्दै राप्रपाले भोलि राजधानीमा विरोध सभा गर्दैछ। राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक राजेन्द्र महतोले काठमाडौँमा गरिएको प्रदर्शनमा प्रहरी दमन भएको भन्दै आन्दोलनको घोषणा गरेका छन्। यही चैत 24 गते भद्रकालीमा गरिएको कोण सभामा निषेधित क्षेत्र तोडेको आरोपमा प्रहरीले धरपकड र लाठीचार्ज गरेको भन्दै महतोले आन्दोलनको घोषणा गरेका हुन्। प्रदर्शनका क्रममा भिक्षुमाथि निर्मम प्रहार गर्ने काम गरेको तथा विभिन्न जात जातिका वेशभूषा लगाएका महिलामाथि लाठी प्रहार गरी पक्राउ गरिएको उनको भनाइ छ। महतोले सरकारले प्रदर्शनकारीहरूलाई पक्राउ गरी मुद्दा चलाएको भन्दै अविलम्ब फिर्ता लिन माग गरेका छन्। काठमाडौँ उपत्यकामा आज घोडे जात्रा पर्व मनाइएको छ। हरेक वर्ष चैत कृष्ण औँसीको दिन घोडे जात्रा मनाउने गरिन्छ। जात्राको अवसरमा नेपाली सेनाले सैनिक मञ्च टुडीखेलमा औपचारिक कार्यक्रमसँगै अश्वकला, मोटरसाइकल खेल, शारीरिक व्यायाम, युद्धकला लगायत प्रदर्शन गर्यो। घोडे जात्राको अवलोकन गर्न राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, प्रधान न्यायाधीश लगायत टुडीखेल पुगेका थिए। ललितपुरको पाटनमा भने एक्लो घोडा दौडाएर घोडे जात्रा मनाउने चलन छ। परापूर्वकालदेखि उपत्यकाको मानव बस्तीमा राक्षसले बालबालिका खाइदिने तथा विभिन्न दुःख दिने गरेको र सो राक्षसलाई घोडाको टापले कुल्चाएर मारिएको किंवदन्तीका आधारमा घोडे जात्रा पर्व मनाइएको पाइन्छ। ब्याजदर घट्दा पनि आत्मविश्वास बढ्न नसकेको उद्योगी व्यवसायीको गुनासोमा के छ गभर्नरको जवाफ लगायतका समाचार बाँकी नै छन्। पालो भएको छ ब्रेकको।
अर्थ र विकास।
आगामी वैशाखमा लगानी सम्मेलनको तयारी भइरहेका बेला निजी क्षेत्रका छाता संगठनले लगानी सुरक्षितको सुनिश्चितता गर्न सरकारसँग माग गरेका छन्। कान्तिपुर टेलिभिजनले लगानी सम्मेलन 2081 का सन्दर्भमा गरेको अर्थतन्त्र र समृद्धि कार्यक्रममा निजी क्षेत्रका तीनवटै छाता संगठनका अध्यक्षले ऐन कानुन नियन्त्रणमुखी हुँदा लगानी प्रभावित भएको तर्क गरे। ब्याजदर केही घटे पनि लगानीकर्तामा आत्मविश्वास बढ्न नसकेको उल्लेख गर्दै उनीहरूले लगानी सम्मेलन अघि 12वटा कानुन संशोधन गरिनुपर्ने बताए।
कानुनहरू भन्नाले हाम्रो भन्नाले इन्भेस्टमेन्ट समिटभन्दा पहिला त्यसलाई चाहिँ अगाडि बढाउने चाहिँ प्रक्रिया चाहिँ भयो भने र हाम्रो यो जुन जति पनि पोजिटिभ प्यारामिटरको चाहिँ ऊहरू चाहिँ भन्नाले आएको चाहिँ छ र त्यसलाई चाहिँ डोमेस्टिक चाहिँ कतिपय नीतिगत चाहिँ कुराहरू अलि फराकिलो अलि सङ्कुचन भएको चिजहरूलाई अलि टाइट गरेको चिजलाई अलि सहज हिसाबले चाहिँ अगाडि बढाइयो भने मलाई लाग्छ यो इन्भेस्टमेन्ट चाहिँ जुन समिटले चाहिँ एउटा चाहिँ इन्भेस्टमेन्टको लागि domestic as well as the एफडिआईबाट आउने इन्भेस्टमेन्टलाई चाहिँ एउटा सकारात्मक चाहिँ सन्देश दिन्छ।
मुलुक अगाडि बढाउन आर्थिक एजेन्डामा राजनीतिक दलहरूले समान धारणा बनाउनु पर्ने उनीहरूको भनाइ छ।
हाम्रो देशमा 3 महिनामा 6 महिनामा यो नीतिहरू परिवर्तन हुने हैन, सरकारमा पनि नेतृत्वको चाहिँ फेरबदल हुने अनि ब्युरोक्रेसीमा पनि सचिवजीहरूको फेरबदल हुने भन्दाखेरि हाम्रो कन्ट्रीको रेटिङ नै अलि कमजोर बनेको अवस्था छ। विदेशीले हेर्दाखेरि हामीलाई इरानियन साथीहरू पनि छन्, उहाँहरूले पनि के भएको हाम्रो मुलुकमा भन्ने गुनासो हामीले गर्ने गरेका छन् कि।
यसैगरी आयात प्रतिस्थापन गर्न सरकारले एकीकृत उत्पादन नीति बनाउनु पर्ने सुझाव पनि निजी क्षेत्रले गरेको छ।
9 महिनामा खासै फरक आएको छैन, किनभने न त सरकारको अब खर्च गर्ने क्षमता बढेको छ, न खर्च गर्न सकेको छ, न कुनै हाम्रो पोलिसीमा त्यस्तो लिबरल अलि जुन अघि हाम्रो चन्द्रजीले भन्नु सङ्कुचनकारी जुन नीतिहरू लिएको त्यसलाई पनि खुकुलो गरिएको छैन। त्यो कारणले समग्रमा हेर्दाखेरि हामीले अहिले उद्योग व्यापार व्यवसायमा खासै फरक आएको छैन। त्यो त अब सरकारको डेटाले पनि देखाइरहेछ।
अहिलेका ऐन कानुन नियन्त्रणमुखी भएकाले त्यसलाई सहज हुने संशोधन गरिनुपर्ने व्यवसायीको भनाइ छ।
नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले चालु पुँजी कर्जा कार्यविधिकै कारण अर्थतन्त्र चलायमान हुन रोकिएको र व्यवसाय गर्न नै असहज भए त्यसमा संशोधन गर्न तयार रहेको बताएका छन्। तर व्यवसाय गर्न भनेर लिएको रकम अन्य प्रयोजनमा लगाउनेहरूलाई भने सहज गराउन नसकिने उनको भनाइ छ। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायर साइडमा कुरा गर्दै गभर्नर अधिकारीले अर्थतन्त्रका अधिकांश सूचक सकारात्मक बन्दै गएको दावी समेत गरे।
राष्ट्र ब्याङ्कको स्पष्ट भनाइ के छ भने कोही पनि व्यक्तिले बिजनेस प्रयोजनको लागि ऋण लिनको लागि यो चालु पुँजी कर्जा भनेको बिजनेस प्रयोजनलाई हो, व्यक्तिगतलाई होइन। बिजनेस प्रयोजनलाई कुनै पनि दफाले कुनै पनि बुँदाले असजिलो पारेछ भने हामीले रिफर गर्नुहोस्, हैन, हामी त्यसलाई हेर्छौँ। तर त्यो बिजनेसको लागि लोन लिएर अन्यत्र लाउने कुरा गर्नुहुन्छ, लोन लिएर फेरि लोनै तिर्ने कुरा गर्नुहुन्छ, लोन लिएर ब्याज तिर्ने कुरा गर्नुहुन्छ भने त्यस्तो प्रयोजनको लागि त लोन दिने होइन, होइन। उहाँहरूको आवश्यकता भनेको चाहिँ के हो त भने अघि यहाँले जुन कुरो उठाउनुभयो, रिपेमेन्ट समस्या छ, कर्जा निष्क्रिय हुँदैछ, त्यसलाई सक्रिय बनाउनलाई लोन लिएर लोन तिर्ने। ब्याङ्कहरू साउन्ड छन्, लिक्विडिटी पनि छ, उनीहरूको साउन्डनेसको इन्डिकेटर क्यापिटल भन्छौँ हामी, त्यसमा पनि हामी विभिन्न किसिमका उतार चढाव हुँदा पनि नेपालको ब्याङ्किङ सिस्टम चाहिँ एक खालको स्टेबल साउन्ड ब्याङ्किङ सिस्टम बनाएरै राखिया छ। इन्फ्लेसन कन्टेन्ट छ यति बेला हिस्टोरिकल्ली निकै तल झरेको छ, सँगसँगै बाह्य क्षेत्र पनि अत्यन्तै सबल छ।
गभर्नर अधिकारीले सहकारी संस्थामा देखिएको समस्याले ब्याङ्किङ क्षेत्रलाई असर नगर्ने बताए। उनले ब्याङ्कका बचतकर्तालाई जोखिम नरहेको भन्दै आश्वस्त पार्न खोजेका छन्। कार्यक्रम फायर साइड आज राति 9 बजे प्रसारण हुनेछ। यो कार्यक्रम कान्तिपुर टिभी एप र कान्तिपुर टेलिभिजनको युट्युब च्यानलमा पनि हेर्न सकिनेछ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले सहमति गरेर पनि दुधको भुक्तानीमा किन आलटाल गरेको होला? ए किसानलाई हेपेर, बी प्राथमिकतामा नपरेर र सी उत्पादन बिक्री नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए किसानलाई हेपेरमा 41%, बी प्राथमिकतामा नपरेरमा 36% र सी उत्पादन बिक्री नभएरमा 23% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
सरकारले निजी क्षेत्रका माग सम्बोधन गर्न के गर्नु पर्ला? ए कानुन संशोधन, बी कर्जामा सहुलियत र सी पूर्वाधारमा सहयोग। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले दक्षिणी गाजाबाट ठूलो संख्यामा सैनिक फिर्ता लगेपछि प्यालेस्टाइनीहरू क्षतिग्रस्त दक्षिणी सहर खान युनिसतर्फ फर्किन सुरु गरेका छन्। सीमावर्ती सहर रफा र गाजाको मध्यवर्ती क्षेत्रमा विस्थापित भएका खान युनिसका बासिन्दा आफ्नो घर फर्किएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। इजरायली सेनाले महिनौ गरेको व्यापक हवाई तथा स्थल आक्रमणका कारण खान युनिस सहर पहिचान गर्नै नसक्ने गरी 90% भन्दा बढी ध्वस्त भएको जनाइएको छ। खान युनिसको पूर्वी भागका केही बासिन्दाले आफूले सम्पूर्ण जीवन बिताएका सडक गल्ली पनि पहिचान गर्न नसक्ने अवस्थामा रहेको अल जजिराले उल्लेख गरेको छ। इजरायली सेनाले दक्षिणी गाजाबाट नहाल नामको एउटा ब्रिगेड बाहेक अन्य सैनिक फिर्ता गरेको जनाएको छ। नहाल ब्रिगेड मध्ये गाजामा परिचालित हुने र यसले गाजापट्टीलाई उत्तर र दुई भागमा विभाजित गर्ने र आम नागरिकलाई दक्षिणबाट उत्तरतर्फ फर्किन रोक्ने जनाइएको छ। इजरायली सेनाको एउटा ब्रिगेडमा 2 देखि 5,000 सैनिक रहने जनाइएको छ। इजरायली सेना दक्षिणी गाजाबाट फिर्ता हुनुलाई 6 महिना लामो युद्ध अन्त्य हुन लागेको संकेत भन्दा पनि इजरायलको रणनीतिका रूपमा हेरिएको छ। इजरायली रक्षा मन्त्री योआफ गालान्टले फलो अप मिसनको तयारीका लागि सेना फिर्ता गरिएको आइतबार बताएका थिए। त्यस्तै आइतबार साँझ नै इजरायली डिफेन्स फोर्सका प्रमुख हेर्जी हलेभीले सेना फिर्ती भए हमास विरुद्धको सैन्य कारवाही अझै समाप्त नभएको जनाएका थिए। गाजाको इजिप्टसँग सीमा जोडिएको सहर रफामा आक्रमणको तयारीका लागि सेना फिर्ता गरिएको त होइन भन्ने आशंका समेत गरिएको छ। इजरायलले लामो समयदेखि रफामा आक्रमण गर्ने योजना बनाइरहेको छ भने अमेरिकी राष्ट्रपति जो बाइडन लगायत अन्य पश्चिमा नेताले इजरायललाई त्यसो नगर्न चेतावनी दिँदै आएका छन्। खेल समाचार बाँकी नै छन्। पाला भएको छ ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय क्रिकेट टिमले आईसीसी टी20 विश्वकपमा लगाउने जर्सी सार्वजनिक भएको छ। विश्वकप आगामी जुनमा अमेरिका र वेस्ट इन्डिजमा हुँदैछ। आज काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले जर्सी सार्वजनिक गरेका हुन्। राष्ट्रिय टिमका खेलाडी भने अहिले भारतमा छन्। उतैबाट एसीसी मेन्स प्रिमियर कप खेल्न रोहित पौडेलको टिम ओमन प्रस्थान गर्नेछ। जर्सीको ब्रान्ड भ्यालु बढाउन र अन्तर्राष्ट्रिय क्रिकेट परिषदलाई पनि पठाउनु पर्ने भएकाले खेलाडी बिना नै जर्सी सार्वजनिक गरेको क्यानले बताएको छ।
We are very happy, world कपको जर्सी रिभिल भएको छ। प्लस एउटा टाइमलाइन पनि हामीले आइसिसीमा पठाउनु पर्ने हुन्छ, यो जर्सीलाई कुन बेला कसरी रिभिल गर्ने भनेर। हाम्रो डर के थियो भने आइसिसीले कहिले रिभिल नगरिदियोस् भन्ने पनि थियो। सो त्यो विचारले हामीले समन्वय गर्दाखेरि त्यो कोअर्डिनेसन भएको छ र आज यो जर्सी रिभिल भए सँगसँगै होपफुली यो जर्सीले हामीलाई अझै धेरै भिक्ट्रिजहरू ल्याउनेछन्। विश्वकप भन्दा भनौँ न ठुलो त मलाई लाग्दैन केही हुनेछ। So we are very happy and hopefully यो जर्सीले चाहिँ नेपाली क्रिकेटको फेरि पनि जितको एउटा नयाँ सुरुवात हुनेछ भन्नेमा हामी सबैजना विश्वस्त छौँ।
यस पटकको जर्सीमा रातो र निलोसँगै गोल्डेन रङ पनि प्रयोग गरिएको छ, जसले नेपाली टिमको वारियर्स छविलाई प्रतिनिधित्व गर्छ।
यो जर्सी हाम्रो रातो र निलो हाम्रो झन्डाको कन्सेप्टमा चाहिँ हाम्रो झन्डालाई रिप्रेजेन्ट गरिरहेछ।
जर्सी केल्मीले निर्माण गरेको हो।
अब अहिले हजुरले नयाँ यो येल्लो लुक्स चाहिँ अब हामी चाहिँ अहिले रिसेन्टली वर्ल्डमा चाहिँ हाम्रो टिम चाहिँ वरियर भनेर चिनिरहेछ होइन। सगरमाथाले अहिले रिप्रेजेन्ट गरिरहेछ, सगरमाथाको हजुरले त्यो हेर्न सक्नुहुन्छ। अनि अर्को हाम्रो अब क्रिकेट भनेपछि त अब गैँडा भइहाल्यो। अब गैँडालाई पनि त्यसमा चाहिँ सेडमा चाहिँ हामीले दिएका छौँ। बेसिकल्ली अब नेपालको चाहिँ अब सोल्जरमा चाहिँ हाम्रो काँधमा चाहिँ अब राष्ट्रको चाहिँ एउटा झन्डालाई हामीले प्रेजेन्ट गरिरहेछौँ। त्यो भनेको चाहिँ अब राष्ट्रको लागि हामी केही गर्छौँ भन्ने चाहिँ हाम्रो सोच हो। बेसिकल्ली।
समर्थकले जर्सीका लागि कम्तीमा 2 साता कुर्नुपर्नेछ। जर्सीको बजार मूल्य 3600 राखिएको छ। विद्यार्थी र विश्वकप अफर पनि ल्याउने केल्मीले जनाएको छ। भोलिदेखि नै अग्रिम बुकिङ गर्न सकिनेछ। नेपाल दोस्रो पटक विश्वकप खेल्दैछ। यसअघि सन् 2014मा बङ्गलादेशमा पारस खड्काको कप्तानीमा नेपालले टी20 विश्वकपमा डेब्यू गरेको थियो। 10 वर्षपछि विश्वकपमा फर्किएको नेपाल समूह डीमा छ। यो समूहमा नेपालसँगै दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड्स रहेका छन्। प्रथम अन्तर्प्रदेश राष्ट्रिय खेलकुद प्रतियोगितामा आजबाट मार्शल आर्टका खेलहरू सुरु भएका छन्। चितवनको भरतपुर स्थित औद्योगिक प्रदर्शनी केन्द्रको हलमा तेक्वान्दो, कराते र बक्सिङका खेलहरू सुरु भएका हुन्। तेक्वान्दोतर्फ पुम्से विधा आजै सकिएर ग्यारोगीका खेलहरू सुरु भएका छन्। बक्सिङमा 18 विधाका खेलहरू भइरहेका छन्। बक्सिङमा सबै तौल समूहका क्वार्टर फाइनल खेलहरू सम्पन्न भएका छन्। करातेतर्फ काता विधा सकिएको छ भने कुमुते विधाका खेलहरू सुरु भएका छन्। यस्तै पौडी प्रतियोगिता लेक 20,000 हवेलीमा सुरु भएको छ। पौडीमा आजै बागमती प्रदेशले 10 स्वर्ण, 10 रजत र 5 काँस्य पदक जितेको छ भने सुदूरपश्चिम प्रदेशले 4 स्वर्ण, 2 रजत र 1 काँस्य पदक हात पारेको छ।
कोशी प्रदेशले 2 रजत र 7 काँस्य जितेको छ। लुम्बिनी प्रदेशको नाममा 1 काँस्य पदक छ। प्रतियोगिता अन्तर्गत भोलि कुल 17 स्वर्णका लागि प्रतिस्पर्धा हुनेछ। चितवन रङ्गशालामा आज एथलेटिक्सका विभिन्न विधाका खेलहरू सम्पन्न भए। यसैगरी भलिबलमा आज लिग चरणका खेलहरू भए। ब्याडमिन्टन भरतपुर कवड हल र महिला फुटबल बखान स्मृति रङ्गशाला भरतपुरमा सुरु भएको छ। पुरुष फुटबलका खेलहरू हेटौँडा स्थित गौरीटार रङ्गशालामा सुरु भएका छन्। त्यसैगरी पुरुष क्रिकेट 28 गतेदेखि सुरु हुनेछ। प्रदेश खेलकुद विकास परिषद बागमती प्रदेशको आयोजनामा भएको प्रतियोगिताको आइतबार साँझ प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गरेका थिए। सुदूरपश्चिम प्रदेश प्रथम अन्तरप्रदेश राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिला क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। भरतपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नमुना मैदानमा आज भएको दोस्रो सेमिफाइनलमा लुम्बिनी प्रदेशलाई 110 रनको फराकिलो अन्तरले पराजित गर्दै उपाधिका लागि कोशी प्रदेशसँगको भेट पक्का गरेको हो। टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 4 विकेटको क्षतिमा 184 रनको योगफल बनाएको थियो। 185 रनको योगफल बनाएको थियो। उसका लागि बिन्दु रावल र सम्झना खड्काले अर्धशतकीय इनिङ खेले। बिन्दुले 49 बलमा 7 चौका र 1 छक्काको मद्दतमा 64 रन बनाइन्। सम्झनाले 26 बलमा 51 रन जोडिन्। उनले 8 चौका प्रहार गरेकी थिइन्। रेवती धामीले 27 रनको योगदान दिइन्। लुम्बिनीका लागि सरस्वती पुनले 1 विकेट लिइन्। जवाफमा लुम्बिनीले 9 विकेटको क्षतिमा 75 रन मात्रै बनाउन सक्यो। म्याराथन सुन्दा जति सरल लाग्छ, दौडन उति नै कठिन छ। 42 किलोमिटरको दूरी, खुल्ला सडक अनि नियममा बाँधिएर जो कोही म्याराथन दौडन सक्दैन। तर गोपीचन्द्र पार्की नेपाली म्याराथनका यस्ता धावक हुन् जसले अहिलेसम्म 4वटा म्याराथनमा स्वर्ण हात पारिसकेका छन्। केही वर्ष अघि नेपालगञ्ज म्याराथनमा स्वर्ण जितेर उनले संसारकै प्रतिष्ठित लन्डन म्याराथनमा सहभागी हुने मौका पाएका छन्, जुन हरेक धावकको सपना हुन्छ। यो अवसरलाई सफलतामा परिणत गर्न उनी कडा मेहनत गरिरहेका छन्।
कैलालीको धनगढीमा जन्मिएका गोपीचन्द्र पार्कीले 500 मिटरदेखि नै दौड सुरु गरेका थिए। त्यसपछि 800, 1500 गर्दै म्याराथन दौड्न थाले। 2067मा राष्ट्रिय टिममा डेब्यू गरेका उनले पहिलो पटक 2072को आर्मी म्याराथन जितेर म्याराथन स्वर्ण यात्रा सुरु गरे। 2077को नेपालगञ्ज, 2078को काठमाडौँ तथा गत मङ्सिरमा सम्पन्न नेपालगञ्ज म्याराथनको सुवर्ण पनि आफ्नै नाममा पारे। यसबाहेक गोपीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उपाधि समेत हात पारिसकेका छन्। तर नेपालगञ्ज म्याराथनले उनलाई लन्डन म्याराथनमा सहभागिताको मौका जुराइदियो।
नेपालले नेपालगञ्ज म्याराथनले पठाएको खेलाडीलाई हामी यता चाहिँ हाम्रो सक्दो तर्फबाट सहयोग गर्छु र एकदम मौका दिन्छु भनेर त्यसका युके रन नेपालका सन्तोष राई दाइले चाहिँ स्पोन्सर गर्नुभयो। पस्ने अथवा आदि टिकट हरेक कुराहरू उहाँहरू मेन भनेको हाम्रो टिएस सर र सन्तोष राई दाइको दुइटैको समन्वयमा चाहिँ यो कुरा सफल भएको हो।
पछिल्लो समय नेपालगञ्ज म्याराथनले छुट्टै पहिचान बनाएको छ। नेपालको म्याराथन मध्येकै सबैभन्दा राम्रो रुट यही छ भने इलेक्ट्रोनिक टाइमिङको सुरुवात पनि यहीबाट भएको हो। अन्तर्राष्ट्रिय म्याच एक्सपोजर दिने उद्देश्य अनुरूप नेपालगञ्ज म्याराथनका आयोजकले खेलाडीलाई लन्डन म्याराथनमा सहभागी गराउन लागि छ।
नेपालको धावकहरू जति छन्, जति राम्रो धावक छन्, ठुलो म्याराथनहरू एक्सपोजर अझै पाएको छैन। त्यसले पनि एउटा खेलाडीको उत्साह, एउटा उनीहरूको मनोबल बढाउने र भोलिको दिनमा एउटा राम्रो खेलाडी बनाउनको लागि ठुला ठुला म्याराथनमा लैजान आवश्यक छ। हामीले पहल गरेका छौँ र सहयोग हामीलाई पनि अब सबैतिरबाट, हामी माध्यम मात्रै हो, सहयोग त सबैले नै गर्नुहुन्छ होइन। भोलिको दिनमा राष्ट्रिय खेलकुद परिषद, ओलम्पिक कमिटीले पनि सहयोग गर्छ नै, नेपाल एथलेटिक्स सङ्घले पनि यसको समन्वय गर्ला होइन। र बिस्तारै हामीले गोपीचन्द्र पार्की जतिको एउटा पोटेन्सियल खेलाडीलाई लैजानुपर्छ भन्ने थियो, त्यसरी लगेका हौँ।
लन्डन म्याराथनको तयारीमा जुटेका गोपी अहिले दैनिक 7 घण्टासम्म प्रशिक्षण गरिरहेका छन्। लन्डन र नेपालको हावापानी यति बेला लगभग उस्तै भएकोले यो म्याराथनमा दौड्न सजिलै हुने प्रशिक्षकको विश्वास छ।
बिहान 3 देखि 4 घन्टा ट्रेनिङ हुन्छ र बेलुका 2 देखि 3 घन्टा रेगुलर ट्रेनिङ हुन्छ हाम्रो यहाँ। र ग्राउन्डमा हजुरको म्याराथन मौसम हेर्नुहुन्छ भने नेपाल काठमाडौँको मौसम र अहिले चाहिँ लन्डनको म्याराथन समग्रमा एउटै एउटै हुन्छ, 2-4 डिग्रीको तलमाथि हुने मात्र हो। अब उहाँ चाहिँ रोडमा दौडिने हो म्याराथन र यहाँ पनि हाम्रो यो सिन्डर ट्र्याक भएकोले त्यस्तो खासै समस्या चाहिँ पर्दैन।
लन्डन म्याराथनमा 2 घण्टा 8 मिनेटभित्र दौड पुरा गर्नेले सिधै पेरिस ओलम्पिकमा मौका पाउनेछन्। तर नेपाली खेलाडीका हकमा यो निकै गाह्रो छ। त्यसैले आफ्नो स्तरमा सुधार गर्दै वाइल्ड कार्डबाट ओलम्पिकमा सहभागिताको मौका पाए फलदायी हुने विश्वास गोपीको छ।
यदि हामीले जस्तै मैले रेकर्डको नजिक अथवा 14 अथवा रेकर्डै भओस् अथवा रेकर्डको नजिक 15 मात्रै गरेँ भने पनि 16 मात्र गरेँ भने एक वर्षमा त हाम्रो नेपालमा धेरै रनर छन्, हाम्रो प्रतिस्पर्धा हुन्छ। 5जना मध्ये एकजनाले 2:14 कुद्छ, 2:14 कुदेर 1.5 वर्ष तयारी गऱ्यो भने 2:12-13 आउँछ। त्यो भनेको हाम्रो एसियाको मेडलको दावेदारीको टाइमिङ हो र मेरो लक्ष्य पनि खास त्यही नै हो अहिले।
राष्ट्रिय स्तरको म्याराथनमा थुप्रै खेलाडी सहभागी हुन्छन् र उपाधि पनि जित्छन्। तर अन्तर्राष्ट्रिय ख्याति कमाएका बर्लिन, न्युयोर्क, लन्डन लगायतका प्रतिष्ठित म्याराथनमा भाग लिन बिरलैले पाउँछन्। त्यसैले गोपीबाट सुरुवात भएको यस्तो सहभागिताले केही हदसम्म नेपाली म्याराथन खेलाडीको मनोबल उच्च बनाउला कि। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ प्रदीप लेखी, काठमाडौँ।
19औं एसियाली खेलकुदमा ऐतिहासिक रजत पदक जितेकी एरिका गुरुङ अमेरिकामा 9 लाख रकमसहित सम्मानित भएकी छन्। युएस ओपन खेल्न अमेरिका पुगेकी उनले एक हप्ता अघि मात्रै स्वर्ण पदक जितेकी थिइन्। उनलाई च्याम्पियन मार्शल आर्ट डोजोले सम्मान गरेको हो। उक्त डोजोले नेपाली खेलाडीहरूलाई हरेक आइतबार निशुल्क ताइची र छिगुङ कक्षाहरू सञ्चालन गर्दै आइरहेको छ। एरिकाले गत सेप्टेम्बरमा भएको एसियाली खेलकुदमा ऐतिहासिक रजत पदक जितेकी थिइन्। त्यसपछि नेपाल कराते सङ्घले आयोजना गरेको दक्षिण एसियाली कराते च्याम्पियनसिपमा पनि उनी 68 केजी तौल समूहको विजेता बनेकी थिइन्। विश्व कराते च्याम्पियनसिपको समेत विजेता रहेकी एरिकाले पछिल्लो समय लगातार उपाधि जित्दै आइरहेकी छन्। खेलकुदमा लगानी गर्न सके नेपाली खेलाडीले धेरै सफलता हासिल गर्न सक्ने एरिकाले बताएकी छन्। उनी एसियाडमा रजत जित्ने एकमात्र कराते खेलाडी हुन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।